नमस्ते, आज हामी एउटा यस्तो विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ जसले हामी सबैलाई कुनै न कुनै रूपमा छोएकै छ।
हो, विश्वव्यापीकरण र बसाइसराई।
एकदम। र यसका लागि हामीसँग दुईवटा स्रोतहरू छन्। पहिलो, श्रावणी ब्यानर्जीको एउटा एकदमै मार्मिक निबन्ध छ, जसले विश्वव्यापी शिक्षाको महत्त्वलाई उहाँकै जीवनको कथाबाट बताउँछ। अनि दोस्रो चाहिँ
म्यारियाना बालनको लेख, होइन त?
हो, म्यारियाना बालनको लेख छ, जसले यो विषयको अलि ठूलो, मतलब आर्थिक र सामाजिक चित्र देखाउँछ।
भनेपछि एउटा व्यक्तिगत कथा, अर्को बृहत विश्लेषण।
हो, र आज हाम्रो उद्देश्य यी दुई फरक दृष्टिकोणलाई जोडेर विश्वव्यापीकरणले हाम्रो संसारलाई कसरी जोड्छ,
संस्कृतिहरूलाई कसरी नजिक ल्याउँछ,
तर कहिलेकाहीँ गहिरो असमानता र तनाव पनि कसरी सृजना गर्छ भन्ने कुराको तहसम्म पुग्ने प्रयास गरौँ।
यो साँच्चै नै एउटा सान्दर्भिक विषय हो। मलाई समाजशास्त्री लर्ड एन्थोनी गिडेन्सको एउटा भनाइ याद आयो।
के भन्नुभएको छ उहाँले?
उहाँले भन्नुभएको छ, हामी सबै अहिले आप्रवासी हौँ।
ओहो, कति गहिरो कुरा!
हो नि, उहाँको भनाइको अर्थ हामी भौतिक रूपमा बसाइ नसरे पनि विचार, संस्कृति, सामान, हो, सूचनाको यो तीव्र प्रवाहमा हामी सबै सामेल छौँ।
सूचना।
आज हामी यही आवतजावतको व्यक्तिगत अनुभव र विश्वव्यापी यथार्थ दुवैलाई केलाउनेछौँ।
त्यसो भए सुरु गरौँ पहिलो स्रोतबाट, श्रावणी ब्यानर्जीको निबन्ध पिज्जा, पकौडा र प्यानसिट।
शीर्षक नै कति रोचक छ है, तीन फरक महादेशका परिकार।
एकदम। अब लेखकले आफ्नो कथा भारतबाट सुरु गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि उहाँ एउटै समयमा, भनौँ न, दुई फरक संसारमा बाँचिरहनु भएको थियो।
कसरी? अलि बताउनुहोस् न।
जस्तै उहाँ क्याथोलिक स्कुल जानुहुन्थ्यो, जहाँ बाइबलका कथाहरू पढाइन्थ्यो।
अनि घरमा?
घरमा चाहिँ फेरि परम्परागत हिन्दू पूजा, अनि भाषा पनि बङ्गाली, हिन्दी, अङ्ग्रेजी सबै सँगसँगै। उहाँको लागि यो मिश्रण एकदमै सामान्य थियो।
र त्यही सामान्य कुरा नै पछि गएर उहाँको लागि एउटा ठूलो सिकाइ बन्यो, होइन त?
हो, बिल्कुल। जब उहाँ 20को दशकमा अमेरिका पुग्नुभयो, उहाँले महसुस गर्नुभयो कि उहाँको त्यो मिश्रित पहिचान बुझ्न अरूलाई साह्रै गाह्रो भयो।
ए।
उहाँले नयाँ संस्कृतिमा घुलमिल हुन निकै सङ्घर्ष गर्नुपर्यो।
र यही व्यक्तिगत सङ्घर्ष र अनुभवले उहाँलाई एक विश्वव्यापी शिक्षक बन्न प्रेरित गर्यो।
हो, जसले विद्यार्थीहरूलाई आफ्नो साँगुरो संसारभन्दा बाहिर हेर्न सिकाउन सकुन्।
यहाँ चाखलाग्दो कुरा के छ भने विश्वव्यापीकरण जस्तो ठूलो अवधारणालाई बुझ्न व्यक्तिगत कथाहरू कति शक्तिशाली हुन्छन् भन्ने कुरा यो निबन्धले देखाउँछ।
हो नि, यो निबन्धले एउटा खतरनाक तर महत्त्वपूर्ण कुरा देखाउँछ जस्तो लाग्यो मलाई।
के कुरा?
त्यो हो, हामी कसरी अन्जानमै आफ्नै सांस्कृतिक चस्माबाट संसारलाई हेर्छौँ अनि त्यसैलाई सही वा सामान्य ठान्छौँ।
एकदम। र लेखकले केही उदाहरण दिनुभएको छ जसले हाम्रो यही धारणालाई सिधै चुनौती दिन्छ।
हो, र त्यसमध्ये सबैभन्दा दुःखद उदाहरण त सेप्टेम्बर 11को आक्रमणपछिको घटना हो। अमेरिकामा धेरै मानिसहरूलाई मुस्लिम पुरुषहरूले लगाउने टर्बन र सिख पुरुषहरूले लगाउने पागरी बीचको त्यो भिन्नता थाहा रहेनछ।
हो, र त्यो अज्ञानताका कारण कति निर्दोष सिखहरूलाई मुस्लिम ठानेर आक्रमण गरियो। कतिले त ज्यान समेत गुमाए।
कति दुःखद।
हो, यो सांस्कृतिक अज्ञानताको परिणाम कति भयानक हुन सक्छ भन्ने ज्वलन्त उदाहरण हो। विश्वव्यापी शिक्षाले यस्तै अज्ञानता र त्यसबाट उत्पन्न हुने घृणालाई कम गर्ने प्रयास गर्छ।
उहाँले अरू पनि उदाहरण दिनुभएको छ जुन त्यति हिंसक नभए पनि हाम्रो सोचलाई झकझकाउँछ। जस्तै सामोआन संस्कृतिमा ट्याटु बनाउनु।
ए, ट्याटुको कुरा?
हो, त्यहाँ त्यसलाई साहस र नेतृत्वको प्रतीक मानिन्छ। यो एउटा सम्मानित परम्परा हो।
तर पश्चिमा संस्कृतिमा केही दशक अघिसम्म त यसलाई
विद्रोही वा असामाजिक व्यवहारको रूपमा हेरिन्थ्यो, होइन र?
बिल्कुल। त्यस्तै मुस्लिम महिलाहरूले लगाउने बुर्कालाई हेरौँ न। कतिपय पश्चिमा दृष्टिकोणले यसलाई दमन र स्वतन्त्रताको हननको रूपमा मात्रै हेर्छ।
हो, त्यो धारणा एकदमै व्याप्त छ।
तर धेरै मुस्लिम महिलाहरूका लागि यो उनीहरूको पहिचान, सम्मान र, भनौँ न, खराब नजरबाट बच्ने माध्यम हो। उनीहरू यसलाई आफ्नो छनौट मान्छन्।
एउटै वस्त्र, तर दृष्टिकोण कति फरक।
हो नि।
अनि माङ्गी विवाहको कुरा पनि छ।
त्यो पनि एकदमै महत्त्वपूर्ण उदाहरण हो।
पश्चिमा समाजमा यसलाई प्राय जबरजस्ती र प्रेमविहीन सम्बन्धको रूपमा चित्रण गरिन्छ।
हो, तर दक्षिण एसियाका धेरै समाजहरूमा यसलाई दुई परिवार बीचको सम्बन्ध, सामाजिक स्थिरता र व्यावहारिक जीवनको आधार मानिन्छ।
प्रेम विवाहपछि हुन्छ भन्ने मान्यता छ।
हो, यहाँ पनि राम्रो वा नराम्रो भन्नुभन्दा पनि दृष्टिकोणको भिन्नता प्रमुख छ। यी सबै उदाहरणहरूले हामीलाई एउटै निष्कर्षमा पुर्याउँछन्। कुनै पनि सांस्कृतिक अभ्यासलाई सही वा गलतको कालो सेतो चस्माले हेर्नु हुँदैन।
तर यहाँ एउटा गाह्रो प्रश्न उठ्छ। सांस्कृतिक सम्मानको अर्थ के सबै अभ्यासहरूलाई आँखा चिम्लेर स्वीकार्नु हो त?
एकदमै महत्त्वपूर्ण र जटिल प्रश्न हो यो।
कतिपय अवस्थामा मानव अधिकार र सांस्कृतिक परम्पराबीच द्वन्द्व हुँदैन र?
अवश्य हुन्छ, र निबन्धले यसको सिधा जवाफ दिँदैन, तर यसले हामीलाई सोच्न लगाउँछ। विश्वव्यापी शिक्षाको अर्थ अन्धस्वीकृति होइन।
भनेपछि?
यसको अर्थ हो, कुनै पनि विषयमा निष्कर्षमा पुग्नु अघि त्यसको ऐतिहासिक, सामाजिक र सांस्कृतिक सन्दर्भलाई बुझ्ने प्रयास गर्नु।
आलोचनात्मक सोच राख्नु, तर समानुभूतिका साथ।
एकदम। जस्तै बालविवाह वा महिलामाथि हुने हिंसालाई सांस्कृतिक परम्परा भनेर स्वीकार्न सकिँदैन।
किनभने त्यसले आधारभूत मानव अधिकारको हनन गर्छ।
हो, त्यसैले सम्मान र आलोचनात्मक चेतबीच सन्तुलन आवश्यक छ।
यो त भयो सामाजिक कुरा। व्यावसायिक जीवनमा पनि यस्ता सांस्कृतिक भिन्नताले ठूलो असर पार्छ भन्ने कुरा निबन्धमा छ, होइन?
हो, र ती उदाहरणहरू निकै व्यावहारिक छन्। जस्तै अमेरिकामा व्यापारिक बैठकमा कसैसँग कुरा गर्दा आँखा जुदाएर गरिएन भने
त्यसलाई अविश्वासी वा कुरामा ध्यान नदिएको मानिन्छ।
हो, तर जापान वा कोरिया जस्ता केही एसियाली संस्कृतिहरूमा आफूभन्दा उच्च पदका व्यक्तिसँग सिधै आँखा जुदाउनुलाई अनादर मानिन सक्छ।
ओहो।
उपहारको कुरा पनि त्यस्तै छ। जापानमा व्यापारिक सम्बन्धमा उपहार दिनु सामान्य र सम्मानजनक चलन हो।
तर अमेरिकामा, विशेष गरी सरकारी काममा, यसलाई घुसखोरीको रूपमा हेरिन सक्छ।
हो, र यो गैरकानूनी पनि हुन सक्छ। यति सानो कुरा थाहा नहुँदा एउटा राम्रो व्यापारिक सम्झौता पनि बिग्रिन सक्छ।
यी सबै उदाहरणहरूले त मलाई के सोच्न बाध्य बनायो भने असल नियत हुँदाहुँदै पनि हामी कति सजिलै अरूलाई नबुझ्न सक्दा रहेछौँ।
हो नि।
यसको समाधान के हो त? लेखकले विश्वव्यापी नागरिक बन्ने कुरा गर्नुभएको छ, होइन?
हो, र उहाँको लागि विश्वव्यापी नागरिक हुनु भनेको पासपोर्टमा धेरै देशको भिजा लाग्नु वा धेरै भाषा बोल्नु मात्र होइन।
यो एक प्रकारको सोच हो।
हो, यो भनेको विश्वव्यापी मुद्दाहरूप्रति सचेत हुनु, सांस्कृतिक विविधतालाई उत्सवको रूपमा अँगाल्नु र संसार एकअर्कासँग कसरी जोडिएको छ भन्ने बुझ्नु हो।
र सबैको हितमा योगदान पुर्याउने जिम्मेवारी बोध गर्नु।
बिल्कुल।
यी व्यक्तिगत कथाहरूले विश्वव्यापीकरणको मानवीय पक्षबारे सोच्न बाध्य बनायो, तर यसको असर यतिमा मात्रै सीमित छैन।
छैन, यसको एउटा ठूलो आर्थिक र सामाजिक पाटो पनि छ।
हो, जसले लाखौं मानिसको जीवनलाई प्रत्यक्ष असर गर्छ। र हाम्रो दोस्रो स्रोत मारियाना बालनको लेखले यही बृहत चित्र देखाउँछ।
हो, त्यो लेखले तथ्याङ्कबाट कुरा सुरु गर्छ, जसले यो मुद्दाको आकार देखाउँछ।
के भन्छ तथ्याङ्कले?
सन् 1990मा संसारभर अन्तर्राष्ट्रिय आप्रवासीको संख्या लगभग 120 मिलियन थियो।
120 मिलियन?
2015सम्ममा यो संख्या बढेर 244 मिलियन पुग्यो।
ओहो, त्यो त लगभग दोब्बर नै भएछ।
हो, यो विश्वको कुल जनसंख्याको 3.3% हो। संख्या आफैमा ठूलो नदेखिएला, तर यो वृद्धि दर निकै तीव्र छ।
लेखमा बसाइसराईका कारणहरूलाई पुस अनि पुल कारक भनेर व्याख्या गरिएको छ। यो अलि विस्तारमा बताइदिनुहुन्छ कि?
अवश्य। पुस कारकहरू ती हुन् जसले मानिसहरूलाई आफ्नो देश छोड्न बाध्य बनाउँछन्।
जस्तै?
जस्तै गरिबी, बेरोजगारी, युद्ध, राजनीतिक अस्थिरता वा प्राकृतिक प्रकोप।
अनि पुल कारकहरू चाहिँ?
पुल कारकहरू ती हुन् जसले मानिसहरूलाई नयाँ देशमा आकर्षित गर्छन्, जस्तै राम्रो रोजगारीको अवसर, उच्च जीवनस्तर, सुरक्षा र शैक्षिक अवसरहरू।
यो त बसाइसराईको परम्परागत मोडल भयो।
हो, तर लेखले भन्छ कि आधुनिक विश्वव्यापीकरणले एउटा तेस्रो नयाँ कारक थपेको छ, नेटवर्क।
नेटवर्क? यो चाहिँ के हो?
नेटवर्क कारकहरू आधुनिक प्रविधिको उपज हो। यसमा तीन कुरा पर्छन्।
के के?
सूचनाको स्वतन्त्र प्रवाह, सुधारिएको सञ्चार र सस्तो यातायात।
ए।
आज इन्टरनेट सहायताले हामी सजिलैसँग अर्को देशको अवस्था, त्यहाँको जागिरबारे जानकारी पाउन सक्छौं। सामाजिक सञ्जालले त्यहाँ भएका आफन्तसँग सम्पर्कमा रहन सजिलो बनाएको छ।
अनि हवाई यात्रा पनि पहिलेभन्दा धेरै सस्तो र सहज भएको छ, होइन?
हो, यी तीन कुरा मिलेर बसाइसराईको निर्णय लिन पहिलेभन्दा धेरै सजिलो बनाएका छन्। यो लेखले बसाइसराईको राम्रो र नराम्रो दुवै पक्षको कुरा गरेको छ, होइन त? हो, एकदमै सन्तुलित रूपमा। आयोजक देशहरू, मतलब जहाँ मानिसहरू बसाइ सर्छन्, उनीहरूका लागि सस्तो श्रम र विभिन्न सिपहरूका कामदार पाउनु फाइदा हो।
अनि मूल देशहरू, जहाँबाट मानिसहरू बाहिरिन्छन्, उनीहरूको लागि चाहिँ रेमिट्यान्स।
हो, विदेश गरेका नागरिकले पठाएको रेमिट्यान्स त कति देशको अर्थतन्त्रको मेरुदण्ड नै बनेको छ।
तर यसका अँध्यारा पक्षहरू पनि छन्।
छन् नि। आयोजक देशहरूमा कहिलेकाहीँ स्थानीय समुदायमा नयाँ आउनेहरूप्रति डर, असुरक्षा र सामाजिक तनाव उत्पन्न हुन सक्छ।
स्रोत र साधनमाथिको प्रतिस्पर्धाले गर्दा द्वन्द्व पनि हुन सक्छ।
हो, अनि अर्कोतिर मूल देशहरूले आफ्नो सबैभन्दा प्रतिभाशाली र शिक्षित युवा जनशक्ति गुमाउँछन्। यसलाई ब्रेन ड्रेन भनिन्छ।
ब्रेन ड्रेन, अर्थात् देशका सबैभन्दा सक्षम दिमागहरू विदेश पलायन हुनु।
हो, र यो ब्रेन ड्रेनको असर केवल जनशक्ति गुमाउनु मात्र होइन। यसले देशको आविष्कार गर्ने, नयाँ उद्योग खोल्ने र भविष्यको नेतृत्व गर्ने क्षमतालाई नै कमजोर बनाउँछ।
लेखले यहाँ एउटा निकै गम्भीर र महत्त्वपूर्ण प्रश्न उठाएको छ। के विश्वव्यापीकरण सबैका लागि समान छ?
र यसको जवाफ निकै स्पष्ट र अलि निराशाजनक छ।
के भन्छ लेखले?
लेखका अनुसार विश्वव्यापीकरण अत्यन्तै असमान प्रक्रिया हो। यसले सिर्जना गरेको लाभको समान वितरण भइरहेको छैन।
मतलब यो प्रक्रियामा स्पष्ट रूपमा विजेता र पराजित दुवै छन्।
हो, र यो असमानता देशहरूबीच मात्र होइन, एउटै देशभित्रका विभिन्न जनसङ्ख्या समूहहरूमा पनि देखिन्छ।
यो निकै गम्भीर कुरा हो। के त्यो लेखले यी पराजित हुनेहरू को हुन् र उनीहरू किन पछाडि पर्छन् भन्ने बारे केही बताउँछ?
केही सङ्केत गर्छ। पराजित हुनेहरूमा प्राय ती देशहरू पर्छन् जसको अर्थतन्त्र कमजोर छ र जो विश्व बजारमा प्रतियोगिता गर्न सक्दैनन्।
अनि?
देशहरूभित्र नि।
विकसित देशहरूभित्र पनि जसको सीप वा रोजगारीलाई सस्तो आयातित सामान वा प्रविधिले विस्थापित गरिदिएको छ, उनीहरू पछाडि पर्छन्।
जस्तै एउटा फ्याक्ट्रीमा काम गर्ने मजदुरको जागिर त्यही फ्याक्ट्री अर्को देशमा सरेपछि गुम्न सक्छ। बिल्कुल। विश्वव्यापीकरणले अवसर सृजना गर्छ, तर त्यो अवसर समात्न सक्ने सीप, शिक्षा र स्रोत सबैसँग हुँदैन। यहीँबाट असमानताको खाडल झन गहिरिँदै जान्छ।
यो असमानतालाई देखाउन लेखमा एउटा तथ्याङ्क पनि छ, जसले मलाई साँच्चै स्तब्ध बनायो।
हो, र त्यो तथ्याङ्कले विश्वव्यापी असमानताको वास्तविक चित्र देखाउँछ। 2022को विश्व ब्याङ्कको तथ्याङ्क अनुसार लक्जमबर्ग र सिङ्गापुर जस्ता धनी देशहरूको प्रति व्यक्ति आय लगभग 1,18,000 अमेरिकी डलर छ।
1,18,000 डलर।
हो, जबकि दक्षिण सुडान र बुरुन्डी जस्ता गरिब देशहरूको प्रति व्यक्ति आय 800 डलरभन्दा पनि कम छ।
800 डलर, कति ठूलो खाडल!
हो, एकछिन सोचौँ त, यो तथ्याङ्कले के भन्छ? एउटै ग्रहमा बस्ने दुई मानिसको जीवन, अवसर र भविष्यमा कति ठूलो अन्तर छ। विश्वव्यापीकरणले यो खाडल पुर्न सकेको छैन। कतिपय अवस्थामा त झन बढाएको छ।
यी दुई स्रोतहरूलाई सँगै राखेर हेर्दा एउटा रोचक सम्बन्ध देखिन्छ।
के कुरामा?
निबन्धमा लेखक श्रावणी ब्यानर्जीले पूजा, पगरी, बुर्का, क्विन्सियानिएरा जस्ता विभिन्न संस्कृतिबाट आएका शब्दहरू प्रयोग गर्नुभएको छ।
ए हो, यो एकदमै सूक्ष्म तर शक्तिशाली अवलोकन हो।
यो जानाजानी गरिएको जस्तो लाग्छ।
हो नि, यसले के देखाउँछ भने विश्वव्यापीकरणमा मानिस र वस्तु मात्र होइन, शब्दहरू, विचारहरू र संस्कृतिहरू पनि बसाइ सर्छन्।
भाषा आफैमा एक विश्वव्यापी पुल हो।
एकदम। जब हामी अर्को संस्कृतिको शब्द जस्तै पिज्जा वा पकौडा आफ्नो भाषामा प्रयोग गर्छौं, हामी केवल एउटा परिकारको नाम मात्र लिइरहेका हुँदैनौँ, हामी त्यो संस्कृतिको एउटा सानो अंशलाई पनि अपनाइरहेका हुन्छौँ।
यो विश्वव्यापीकरणको सबैभन्दा जीवन्त पक्ष हो।
हो, पाठ्यक्रमको शब्दावली खण्डले पनि सायद यही कुरालाई संकेत गर्न खोजेको हो। त्यहाँ शब्द निर्माणको कुरा छ।
हो, ग्लोबलाइजबाट ग्लोबलाइजेसन र माइग्रेटबाट माइग्रेसन कसरी बन्छ भनेर।
हो, टेसन जस्तो प्रत्यय लागेर क्रियाबाट नाम बन्छ। यो व्याकरणको नियम मात्र होइन।
यसले के देखाउँछ त?
यसले के देखाउँछ भने जब समाजमा विश्वव्यापीकरण जस्तो नयाँ र जटिल अवधारणा आउँछ, भाषाले त्यसलाई व्यक्त गर्न नयाँ शब्द सृजना गर्छ।
मतलब भाषा स्थिर छैन?
छैन। यो समाजसँगै विकसित हुन्छ र नयाँ यथार्थलाई समेट्दै जान्छ। यो भाषाको जीवन्तताको प्रमाण हो।
आजको हाम्रो यो गहिरो छलफलको अन्त्यतिर आइपुग्दा हामीले विश्वव्यापीकरण र बसाइसराईलाई दुई फरक तर अन्तर्सम्बन्धित कोणबाट हेऱ्यौं। एकातिर श्रावणी ब्यानर्जीको निबन्धले हामीलाई सांस्कृतिक समझ, समानुभूति र व्यक्तिगत अनुभवको महत्त्व देखायो,
जसले हामीलाई राम्रो विश्वव्यापी नागरिक बन्न प्रेरित गर्छ।
अनि अर्कोतिर?
अर्कोतिर मारियाना बालनको लेखले यसको पछाडि रहेको जटिल आर्थिक, सामाजिक र प्राय असमान विश्वव्यापी प्रणालीलाई उजागर गर्यो।
यी दुईलाई जोडेर हेर्दा के देखिन्छ भने विश्वव्यापीकरण केवल अर्थतन्त्र, प्रविधि वा वस्तुको प्रवाह मात्र होइन।
हो, यो हाम्रो पहिचान, हाम्रो संस्कृति र हामीले एक अर्कालाई कसरी हेर्छौँ भन्ने दृष्टिकोणसँग पनि गहिरोसँग जोडिएको छ।
र आजको सबैभन्दा ठूलो चुनौती भनेको यही आर्थिक शक्ति र मानवीय अनुभव बीचको खाडललाई कसरी पुर्ने भन्ने हो।
बिल्कुल।
अन्तमा श्रोताहरूका लागि एउटा प्रश्न छोडेर जाउँ।
हुन्छ।
यी स्रोतहरूले विश्वव्यापीकरणले समाजलाई कसरी परिवर्तन गर्छ भन्ने देखाउँछन्। पाठ्यक्रमले एउटा वाक्यांश उल्लेख गर्छ, विश्वव्यापीकरण मार्फत स्थानीय कुरा विश्वव्यापी बन्छ र विश्वव्यापी कुरा स्थानीय बन्छ।
हो, हामी पिज्जा खान्छौँ जुन इटालीबाट आयो र योग गर्छौँ जुन भारतबाट विश्वभर फैलियो।
हो, यस सन्दर्भमा हामी कसरी यो विश्वव्यापी सम्बन्धलाई अँगाल्दै आफ्नो स्थानीय संस्कृति, भाषा र पहिचानलाई पनि जीवन्त राख्न सक्छौँ?
यो सन्तुलन कसरी खोज्ने?
हो, यो प्रश्नमा विचार गर्न लायक छ।